नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
हे पावर न्युजलाई जनताले ईश्वरकै रूप ठाने, सीधा कुरा जनतासँग रवि लामिछाने। देशै लुट्ने लुटेराले बस्या छन् दाउ हेरी, तस्करी र भ्रष्टाचारी फस्टाउने छन् फेरि। राष्ट्रघाती जन्मिन थाले सकिँदैन तिमीलाई अघाउन।
नमस्कार, स्कट नेपाल डटकमको आजको यो बसाईमा पनि यहाँहरूमाझ उपस्थित भएको छु म लोकगायक नीलमणि भण्डारी। देश विदेशमा छरिएर रहनुभएका लाखौं लाख तपाईहरू मेरा आदरणीय दर्शक र श्रोता, आजभन्दा केही दिन अगाडिको स्कट नेपाल डटकमको लाइभ बसाईमा मैले हाम्री नेपाली चेली स्वर्गीय अष्टमी गुरुङ्, एक होनहार पत्रकार, हामी नेपाली जनताका हीरो रवि लामिछाने र मानसिक सन्तुलन गुमाएर मैले के कुरा बोल्न हुन्छ, के कुरा बोल्न हुँदैन भन्ने समेत दिमाग नभएका, तर आफूलाई यो राष्ट्रका कुनै एक विवेकशील नेताभन्दा कम्तीको नसम्झिने झोले नेता मुकुन्द घिमिरेका बारेमा गीत बनाएको थिएँ र हजुरहरू माझ गाएको पनि थिएँ, जुन गीतलाई हजुरहरूले पनि धेरैभन्दा धेरै मन पराइदिनु भएको थियो र सबैले सेयर पनि गरिदिनु भएको थियो। आज म फेरि यहाँनिर अर्को प्रसंग जोड्न चाहन्छु। हामी 3 करोड नेपाली जनताका ढुकढुकी र आफ्नो पत्रकारिताका माध्यमबाटै भ्रष्टाचार, अनियमितता, कालो बजारी र तस्करी जस्ता अपराधिक क्रियाकलापको खुलेरै पर्दाफास गर्ने अर्का एक स्वाभिमानी पत्रकार प्रेम बानिया, उनी पनि हाम्रा रवि लामिछाने भन्दा कम थिएनन्। आखिर किन गए त प्रेम बानिया अमेरिका? हामी उनको व्यक्तिगत जिन्दगीतिर नगइकन यो देश र जनताका लागि उनले दिएको योगदानको सम्मान गर्दै हामी पनि यति चाहिँ भन्न सक्छौँ, राम्रो काम गर्नेलाई यो देशमा ठाउँ छैन। त्यसैले गयौ होला प्रेम बानिया सायद तिमी अमेरिका। र हामीलाई एउटा कुरा राम्ररी थाहा छ, यो कुरामा विश्वस्त पनि छौँ तिमीप्रति। अमेरिका जस्तो विश्वकै शक्तिशाली र वैभवशाली देशमा बसेर तिमीले आफ्नो पत्रकारितालाई अझ निखार्नेछौ र त्यो निखारिएको पत्रकारितालाई आफ्नै मातृभूमिमा फर्किएर प्रदर्शन गर्नेछौ। तिमीले आफ्नो स्वाभिमानलाई कहिल्यै बेच्ने छैनौ। तर एउटा कुरा चाहिँ ध्रुव सत्य छ प्रेम, यो देशका केही नालायकहरूले रविलाई विदेशी नागरिक हुन् भन्न पछि परेनन्। रविलाई झम्टिने बाघले तिमीलाई पनि झम्टिनेछ, खबरदार। तर त्यस बखत पनि तिम्रो साथमा 3 करोड नेपाली जनता हुनेछन्, तिम्रै बाटो हेरिरहनेछन् र आकाशमा उडेका प्लेनतिरै टुलु टुलु हेरिरहनेछन्, मात्र तिम्रो स्वदेश फर्काइको प्रतीक्षामा। तिम्रो स्वाभिमानताको सम्मानमा यो गीत तिम्रो लागि।
हे अमेरिकाको ग्रिन कार्ड त्यागी रवि नेपाल आए, 3 करोड नेपालीको माया र साथ पाए। भन्न थाले कोही कोहीले त प्रेम बानियाँ भागे, आफ्नो देशलाई माया मारी अमेरिका लागे। जनतालाई पिर पर्न थाल्यो प्रेम बानियाँ कता छन् भनेर। पावर न्युजमा भण्डाफोर गर्थ्यौ जय स्वाभिमान निडर बनेर। पावर न्युजमा भण्डाफोर गर्थ्यौ जय स्वाभिमान निडर बनेर। हे पावर न्युजलाई जनताले ईश्वरकै रूप ठाने, सिधा कुरा जनतासँग रवि लामिछाने। देशै लुट्ने लुटेराले बस्या छन् दाउ हेरी, तस्करी र भ्रष्टाचारी फस्टाउने छन् फेरि। राष्ट्रघाती जन्मिन थाले सकिँदैन तिमीलाई अघाउन। देशमा एक्लै भएका छन् रवि, छिटै आऊ है रविलाई सघाउन। देशमा एक्लै भएका छन् रवि, छिटै आऊ है रविलाई सघाउन। हे चासो राख्छन् जनता तिम्रो किन छोड्यौ देश, पर्दाफास गरिदिन्थ्यौ कत्रा कत्रा केस। पीडित जनता बसेका छन् तिम्रै बाटो हेरी, छिट्टै फर्क ती जनताको आँसु लाग्ला फेरि। रविलाई र प्रेमलाई साथ दिन्छौ 3 करोड नेपाली जनता। हामी सबै टुहुरा भाछौँ, के गरौँ खै तिमी नै भन त। हामी सबै टुहुरा भाछौँ, के गरौँ खै तिमी नै भन त। हे एक दुईजना बौलाका छन्, धेरैजना होइन, तिमलाई पनि विदेशी हुन् भन्न बेरै छैन। रवि लामिछानेलाई नि विदेशी हुन् भने सारा नेपालीका उनी रियल हिरो बने। जनताका दुईजना हिरो प्रेम र रवि मिलेको हेर्नु छ। देशलाई खाने धमिरा मारी नेपालको मुहार फेर्नु छ। देशलाई खाने धमिरा मारी नेपालको मुहार फेर्नु छ। देशलाई खाने धमिरा मारी नेपालको मुहार फेर्नु छ।
हवस् त आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले यो गीतलाई पनि सक्दो सेयर गरिदिनुहुन्छ र प्रेम बानियालाई नेपाल फर्क अभियानमा साथ दिनुहुनेछ भन्ने पूर्ण आशा र विश्वास राख्दै यहाँहरूको एक एक सेयरको अपेक्षा सहित आजको यो स्कट नेपाल डटकमको लाइभ कार्यक्रमबाट म नीलमणि भण्डारी ओझेल पर्न चाहे। यहाँहरू सुखी रहनुहोला, खुसी रहनुहोला, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो र आफ्ना परिवारजनको ख्याल राख्नुहोला भन्दै मेरा सम्पूर्ण आदरणीय श्रोता र दर्शकको जय होस्। नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।